समाजद्वारा आयोजना गरेको यो मैत्रीपूर्ण फुटबल समापन कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिराख्नुभएका आदरणीय सभा अध्यक्षज्यू, मञ्चमा आसीन खनेबास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, अन्य अतिथिज्यूहरू र खेलप्रेमी सम्पूर्ण दर्शकहरू र प्यारा खेलाडी भाइहरू सबैमा म खनेबास गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार, लसो फ्याफुल्ल अभिवादन भन्न चाहन्छु। म सर्वप्रथम त खेललाई आजको समापनको दिनसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, सरोकार समूहहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। म अलि धेरै कुरो बोल्दिनँ, समय अलिक गइसकेको छ, बोल्ने भन्दा पनि बढी काम गर्ने प्रयास गरिराखेको छु। प्यारा खेलाडी भाइहरू, मैले आज तपाईँहरूले खेलेको खेल हेरेँ, मलाई तपाईँहरूको त्यो अनुशासनले मेरो मन छोयो, तपाईँहरूको त टिम स्पिडले मलाई असाध्यै प्रभावित पार्यो, तपाईँहरूको त स्किलले, तपाईँहरूको त्यो गोल गर्ने तरिकाले, त्यो सबै गतिविधिले आज एक खालको यो कुण्डला ग्राउन्डमा मनोरञ्जन प्रदान गर्यो। त्यति मात्र होइन, आज तपाईँहरूको यो खेलले खनेबासका युवाहरूमा एक खालको ह्यान्डसमपन, एक खालको स्मार्टपन, एक खालको अनुशासित युवा आज तपाईँले साबित गर्नुभएको छ। म त्यसकारण समग्र युवाहरूमा हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको आगामी अर्को लाइफ, खेल जीवन सँगसँगै अरू जीवन पनि सुखद रहोस्, सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको खेलले खनिबासको एउटा पहिचान स्थापित गरेको छ। हिजो एक खालको पहिचान थियो भनेदेखि आज यो कालिका धारणा कालिका देवीबाट यो अर्गनाइज गरेको, आयोजना गरेको यो आज खेल समापनको दिनसम्म आइपुग्दाखेरि आज खनेबासका युवाहरूप्रति हेर्ने दृष्टिकोणमा अरू पालिका र देश विदेशबाट तपाईँले जुन अहिले यो भर्चुअल माध्यमबाट हेरिराखेको छ, यसले एक खालको परिवर्तन ल्याइदिएको छ, सोचाइमा परिवर्तन ल्याइदिएको छ। अब खनेबासका युवाहरू एक खालको युवाहरूमध्ये उत्कृष्ट युवाहरू, सक्षम युवाहरू, अनुशासित युवाहरू, जसरी चाहिँ तपाईँले गोल हान्दाखेरि आफ्नो एउटा गन्तव्य लक्ष्य गोल पोस्टमा ताकेर हानेको हुन्छ, त्यसरी नै आफ्नो लक्ष्योन्मुख युवाहरू आज तपाईँले साबित गर्नुभएको छ। मलाई गर्व छ, तपाईँ खनिबासका युवाहरू देखेर मलाई खुसी छ। त्यसकारण आगामी दिनमा खनेबासका युवाहरूको खेल क्षेत्रमा, अन्य क्षेत्रमा पालिकाको सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। फुटबल खेल दुनियाँले मन पराउने खेल हो, संसारमा सबभन्दा हेरिने खेल हो। हुन त यो इस्वीसम्म 200 वर्ष अगाडि चाइनातिर, रोम ग्रिसतिर पनि तपाईँको चाहिँ नि चुन्जु भनेर, चाइनामा चुन्जु भनेर खेल्ने गर्थ्यो। अलिकति हिस्ट्रिकल इतिहास पनि कोट्याइदियो जस्तो लाग्यो मलाई। चुन्जु भनेर खेल्ने गर्थ्यो भनेदेखि तपाईँको 1863मा आएर बेलायतमा चाहिँ तपाईँको फुटबल इन्टरनेसनल एसोसिएसन गठन गर्यो, त्यसलाई व्यवस्थित गर्नको लागि। र अलिकति त्यो व्यवस्थित फुटबल इन्टरनेसनल गठन गर्ने क्रममा पनि व्यवस्थित नभएपछि फिफा 1904 जस्तो लाग्छ मलाई, 1904मा चाहिँ तपाईँको चाहिँ फिफा अन्तर्राष्ट्रिय फुटबल सङ्घ चाहिँ गठन गर्यो र अन्तर्राष्ट्रिय फुटबल सङ्घ गठन गरिसकेपछि 1930मा पहिलोचोटि उरुग्वेमा एउटा विश्वकपको आयोजना गर्यो। त्यो सँगसँगै नेपालमा भारत र ब्रिटिसबाट तपाईँको राणा र त्यतिखेरका शासकहरूले भित्राएको पाइन्छ 19औँ शताब्दीमा। र 19औँ शताब्दीमा नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि फुटबल दरबार र सैनिक ब्यारेकभित्र मात्र खेलिन्थ्यो। नेपालमा जब 2007 सालमा प्रजातन्त्र आयो, त्यसपछि 2015 सालमा अखिल नेपाल फुटबल सङ्घको स्थापना गरेर यसलाई फैलाउने, विस्तार गर्ने, विभिन्न क्लबहरू चाहिँ सुरु हुने, क्लबहरूमा फुटबल खेलाइने चाहिँ काम भयो। र त्यसपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि राज्यले पनि यसको चाहिँ अभिभावकत्व लिने, दायित्व लिने काम गरियो। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि अनिवार्य रूपमा राज्यले बजेट बनाउने, कार्यक्रम बनाउने, नीति बनाउने काम गरिएको छ। र गाउँ गाउँमा यसरी स्थानीय तह, सङ्घीय सरकार, प्रदेश सरकारले पनि फुटबल खेललाई व्यवस्थित गर्ने काम, फुटबल खेललाई विकास गर्ने काम, खेलाडीलाई सहयोग गर्ने काम गरिराखेको छ। मलाई लाग्छ खनेबास गाउँपालिकाले जति पनि खेलमा लगानी गर्यो त्यति चाहिँ प्राप्त गरेको जस्तो चाहिँ, उपलब्धि प्राप्त गरेको जस्तो चाहिँ लागिराखेको छैन। योभन्दा अगाडि कुरीको एकजना हाम्रो ईश्वर भाइ चाहिँ एउटा राष्ट्रिय खेलाडीको रूपमा थियो, अहिले विदेशमा हुनुहुन्छ। अब भोलिका दिनमा मलाई आशा छ तपाईँ खेल्ने खेलाडी भाइ बहिनीहरू टुँडिखेलको रङ्गशालामा र अन्तर्राष्ट्रिय रङ्गशालामा खेल्न सक्षम होस्, मेरो शुभकामना छ। खनेबास अहिले हामी जति पनि हाम्रो जति पनि चाहिँ अहिलेसम्मका पालिकाको ध्यान भौतिक पूर्वाधारतिर हाम्रो ध्यान गयो, बढी बाटो बनाउनेतिर हाम्रो ध्यान गयो, सडक सञ्जाल जोड्नेतिर हाम्रो ध्यान गयो, भवनहरू निर्माण गर्नेतिर हाम्रो ध्यान गयो, विभिन्न खालका कृषि उत्पादनमा लगानी गरेर शिक्षा स्वास्थ्यमा लगानी गर्नेतिर हाम्रो ध्यान गयो र मुख्य भौतिक पूर्वाधारतिर ध्यान गयो। अब आगामी कार्यदिशा खनेबास गाउँपालिका आगामी दिनमा पक्कै पनि यो हामीसँग फुटबल खेल्नलाई एउटा भौतिक संरचनाको आवश्यकता देखेको छ, फुटबल रङ्गशालाको आवश्यकता देखेको छ। हाम्रो ध्यान त्यतातिर जाने म कुरा पनि तपाईँलाई राख्न चाहन्छु, प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सँगसँगै तपाईँ खेलाडीहरूलाई एउटा खनेबासको एउटा राम्रो क्लब पनि हामीले बनाउनु पर्ने देखिराखेको छ मैले। एउटा राम्रो क्लब ताकि त्यहाँ राम्रा राम्रा खेलाडी हामीले छनौट गरेर त्यहाँ चाहिँ पालिकाले नै तपाईँको चाहिँ नि फन्डिङ गरेर लगानी गरेर पालिकाकै निगरानीमा तपाईँलाई राख्न सक्यो भनेदेखि पक्कै पनि भोलिका दिनमा हामीले राम्रा खेलाडीहरू उत्पादन गर्न सक्छौँ। हाम्रा खेलाडीले आफ्नो खनिबासलाई मात्र होइन, जिल्लालाई मात्र होइन, मुलुकलाई मात्र होइन, अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रा खेलाडीले आफ्नो पहिचान राख्न सक्नेछन् र आफ्नो खनिबासको एउटा पहिचान देखाउन सक्नेछन्, आफ्नो व्यक्तिगत पहिचान पनि देखाउन सक्नेछन् भन्ने मैले आशा गरेको छु। र अन्तमा यो कार्यक्रमलाई पूर्ण सफलता बनाउनको लागि सहयोग गर्ने सबैप्रति एकचोटि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यही राख्छु। नमस्कार, लसो फ्याफुल अभिवादन।